वरिष्ठ लामा पाल्देन योन्जनजी पनि आउनुहुन्छ। उहाँको पूजा कार्यक्रम वहीँबाट 10 गते बेलुका बिहान 8 बजेदेखिको पूजा सुरु हुन्छ। मुकन्द फ्याफुल्ला सम्पूर्णलाई अहिले भनिहाल्नु, म जङ्गबहादुर घिसिङ र 1 लाख दिनमाथि तकरिबन अहिले 4 जना मात्रै भएको छ। लगायत गुम्बा अध्यक्ष मेरो लगायत अरू 3 जना।
जङ्गबहादुर घिसिङज्यू हामी माझ हुनुहुन्छ, गुम्बा व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ भने सँगसँगै उहाँ लामा लोबेनको पनि अहिले अध्ययन गर्दै रहनुभएछ। विशेष गरेर इटहरी वडा नम्बर 8 मा रहेको ताराछोलिङ गुम्बाको विषयमा कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँको विषयमा हामी केही जानकारी गराउनेछौँ र जानकारी गर्नुभन्दा अगाडि तपाईँले यो भिडियो मन परेमा सेयर लाइक गरेर सबै सामु पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र साथमा उहाँलाई केही कुराहरू हामी प्रश्न गर्न चाहन्छु। तपाईँहरूको कार्यक्रम के विषयमा छ र कहिले हुन्छ, यो विषय के जानकारी गरिदिनुहोस्।
चाहिँ भगवान् बुद्धको मन गुम्बामा चाहिँ आउन सक्छ। राई, लिम्बू, गुरुङ, मगर सम्पूर्ण लामा पढ्नु आउनु सक्नुहुन्छ, भित्र पस्नुपर्छ, कोही रोकथाम छैन भगवान् बुद्धले भनेर। त्यसले यस्तो पवित्र भूमिमा चाहिँ सबै आइदिएदेखि राम्रो हुन्छ। यहाँ चाहिँ फेरि लामा अक्षर पनि फेरि पढाइन्छ होइन, त्यसलाई किताब पनि फेरि दिन्छ। मै पढाउँछु लामा अक्षर र फेरि पढाउँछु। अहिले 15-20 जना मैले पढाइसकेको छु। त्यसैले मानी प्रसङ्ग भन्छ, भोजन सङ्घ, भोजन तीर्थ सङ्घ, भोजन तीर्थ सङ्घ पनि यो गुम्बाबाट भइरहेको छ। इटहरी बौद्ध मानी प्रसङ्ग भइरहेको छ। पूजाका लागि चाहिँ अब त्यस्तो आसन ग्रहण हुँदैन। आसन ग्रहण त्यो पूजा कार्यमा चाहिँ अब सहारा गर्नुहुन्छ। आसन ग्रहण हुने चाहिँ अब साधारण सभामा हो। त्यसले पूजा मात्रै जस्तो अहिले माननीय अहिले पूजाको लागि निम्तो भइसकेको छ, उहाँलाई फिक्स भइसकेको छ। मतलब सङ्घीय माननीय मतलब सांसद चाहिँ कल्पना चौधरीज्यू क्षेत्र नम्बर 3 को उहाँ आउनुहुन्छ, पूजामा पनि आउनुहुन्छ। त्यहाँदेखि 10 गतेमा आउनुहुन्छ, 11 गते पनि अब 11 बजी त्यहाँ उहाँ चाहिन्छ अतिथिको टाइम, बाँकीलाई 10:30 बजेको टाइम छ। त्यसले गर्दाखेरि उहाँ आउनुहुन्छ। त्यसरी फेरि नेपाल तामाङ मतलब लामा घेदुङको सङ्घीय अध्यक्ष वरिष्ठ लामा पाल्देन योन्जनजी पनि आउनुहुन्छ। उहाँको पूजा कार्यक्रम उहीँबाट हुने हो। त्यसले गर्दाखेरि यसमा भव्य रूप हुनेछ र वरिष्ठ लामा आएको हुनाले अहिले भर्खरै युकेबाट अस्ति 25 गते आउनुभयो र आज चाहिँ पथरी गुम्बामा जानुहुँदैछ। त्यसले हामी यहाँ चाहिँ 9 गते बेलुका आउनुहुन्छ गुम्बामा, अनि 10 गते बेलुका बिहान 8 बजेदेखिको पूजा सुरु हुन्छ अनि बेलुकासम्म कति हुन्छ। त्यसले गर्दा 11 गते साधारण सभा र यसबारे नेपाल तामाङ घेदुङको अब जिल्ला उपाध्यक्षज्यू हस्त पाखरिनज्यूहरू, त्यसै केन्द्रीय सदस्य जानुकला पाखरिन, नगर घेदुङको मोहन लोप्चानहरू, त्यसै गरी जिल्ला युवा घेदुङको अध्यक्ष अब मतलब प्रदीप घिसिङ होइन ज्यूहरू आउनुहुन्छ। त्यसै गरी बोला धेरै तकरिबन 40-50 जना सब सम्पूर्ण गुम्बाको अध्यक्षज्यूहरू, लामा गुरुहरू सम्पूर्ण धेरै आउनुहुन्छ। त्यसै गर्दाखेरि यहाँ चाहिँ कार्यक्रम यसरी भव्य रूप गर्ने गइरहेछौँ। त्यसरी उहाँहरू तपाईँहरू यो भिडियो सम्झेर म चिठी पनि बाँड्छु, मैले 600 चिठी बाँड्छु, म 600 घर बाँड्छु। नपुग्दाखेरि म यो भिडियो सम्झेर हजुर तारेली गुम्बामा चाहिँ कार्यक्रम
1 नम्बरको गुम्बा हो, 14 जिल्लालाई ढाक्ने। त्यसलाई यहाँ चाहिँ हामीले अब समितिबाट हामीले निर्णय गरेको, माइती पास गरेको चाहिँ के छ भनेदेखि अब ठुलै गुम्बा भएको हुनाले चाहिँ यहाँ जुन दाताले पनि आफ्नो इच्छाले अब राखेको चाहिँ हामीले चाहिँ 15,000देखि माथि दिने दाताहरूलाई चाहिँ शिलालेखमा नाम लेखिने र उसलाई फाइदा चाहिँ के भने उहाँ त्यो गुम्बाको सामानहरू चलाउँदा पनि उसलाई केही नलाग्ने, लाँदा लामाहरू लाँदा पनि गुरु पनि त्यहाँको छिमेहरू कुर्सी टेबल लाँदा पनि केही उहाँलाई उसको घरमा नजिक छ भने उहाँ लाँदाखेरि पैसा केही भाडा नलाग्ने त्यस्तो राखेको छौँ। र उहाँको कोही उहाँलाई सहयोग गर्ने गुम्बाले। र त्यसै गरी अनि 1 लाखदेखि माथि जसले दिनु दानदाता गर्नुहुन्छ उहाँको श्रीमान श्रीमतीको फोटो डम्मैमाथि राखेर चाहिँ शिलामा लेखिने, त्यस्तो निर्णय गरेको छौँ। र 1 लाख दिने दिनमाथि तकरिबन अहिले 4 जना मात्रै भएको छ लगायत गुम्बा अध्यक्ष मेरो लगायत अरू 3 जना चाहिँ निक्लिसक्नु 1 लाख दिनमा दिने र श्रीमान श्रीमतीको फोटो ड्याममा राख्ने। बाँकी चाहिँ तपाईँ 15,000को चाहिँ सिङ्गल फोटो पनि हुँदैन, नाम मात्रै राखिने त्यो छ। बाँकी त्यो दिन उँधो दिने इच्छाको दान जति दिन्छ, 5 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँसम्मको मैले लेखेर त्यो फ्ल्यास बोर्डमा झुन्ड्याएर राखिदिने, त्यो अहिले म अब सारांशमा राखिदिन्छु। त्यसले गर्दा हाम्रो निर्णय चाहिँ यसरी भएको छ। र त्यसमा अब आजीवन सदस्यको चाहिँ 10,000 छ, साधारण सदस्यको 555 सालैभरि रिन्यू गर्नुपर्छ। अनि मानव सदस्यको 50,000, अहिले 50,000 मानव सदस्य पनि एउटा मलाई हाम्रो नारायण बिम्जन भन्ने तामाङज्यू चाहिँ 50,000 दिएर मानव सदस्य आउनुभएको छ 1 नम्बरमा। उहाँले गुम्बालाई पनि 3,11,000 रुपियाँ दिनुभएको छ। अहिले सदस्यमा 1 नम्बर, उहाँ निर्माणमा एकदम 1 नम्बर, मलाई मानव सदस्यमा पनि 1 नम्बर। उहाँलाई अहिले प्रमाणपत्र दिएर यो सानो सभा पुरस्कृत गरिन्छ, उहाँलाई सम्मान गर्नुपर्ने छ। त्यसले गर्दा यसो भन्दै म यही छोटकरीमा दुई शब्द समाप्त गर्न चाहन्छु। फ्याफुल्ला, थुजेछे।